एजी वेब टिभीद्वारा आयोजित अनलाइन स्वरचित नेपाली कविता प्रतियोगिता अन्तर्गत 2 अप्रेल 2020 का दिन जम्मा 7वटा नेपाली कविता आएका थिए। ती हुन् क्रमशः गायत्री भरालीको पहिलो प्रेम, महेन्द्र भेटवालको गोर्खाली जाग्दैछ हेर, विकास कठेतको हे गोर्खा युवक, हेमराज छेत्रीको कसले सोचेको थियो यो दिन आउँछ भनेर, प्रकाश निरोलाको अवैध मान्छे, विशाल केसीको म गाउँको मास्टर र अनुप शर्माको कसको दृष्टिमा के हो प्रेम। यी कविताहरूमध्ये दुईवटा प्रेम प्रणय सम्बन्धी, दुईवटा जातीय अस्तित्व सम्बन्धी र दुईवटा मानव अस्तित्व सम्बन्धी र एउटा विश्व महामारी कोरोना सम्बन्धी कविता हुन्। गायत्री भरालीको पहिलो प्रेम रोमान्टिक धाराको कविता हो। व्यक्तिगत प्रेम प्रणयलाई प्राधान्य दिएर लेखिएको यस कवितामा कवयित्रीले उनको जीवनको पहिलो प्रेमको सफलता कामना गरेकी छन्। कवयित्रीको प्रणय भावना सुगभीर छ। यसले प्रणय पथिकहरूलाई भाव विह्वल पार्न सकेको छ। तैपनि कता हो कता के पुगेन के पुगेन भन्ने लाग्दछ पाठकलाई, अथवा यसमा सुललित काव्यिक अभिव्यक्तिको केही कमी महसुस हुन्छ। लेख्दै जाँदा अवश्य ती कुराहरू सुध्रिँदै जानेछन्। यस कवितामा सच्याउनु पर्ने केही भाषागत व्याकरणगत कुराहरू पनि नरहेको होइनन्। ओकाली उकाली। महेन्द्र भेटवालको गोर्खाली जाग्दैछ हेर कविता जातीय अस्तित्व केन्द्रित कविता हो। यस कवितामा कविले गोर्खाको वीरत्व महसुस गराउने प्रयास गरेका छन्। उनले गोर्खाको बैरीहरूलाई गोर्खाको पुर्खाको इतिहास मेटाउन नसक्ने चेतावनी दिएका छन्। साथै अब गोर्खाहरूले आफै नयाँ इतिहास रच्न सक्ने सामर्थ्य राख्दछन् भन्ने पनि बोध गराउँदछन्। प्रशस्त जातीय आवेग भर्न कवि सक्षम भए पनि यसमा अलिकति नारावादको गन्ध नपाइएको होइन। सुन्दा एकदमै अप्रिय भए पनि नारा, चेतावनी, आह्वान आदि भावना भरिएका आजका कवितालाई सचेत कविता पाठकहरूले पुरानै परिपाटीका कविता भन्ने गर्दछन्। कविता पढ्दै जाँदा हिज्जे सम्बन्धी भन्नुपर्ने केही स्थलहरू पाउँछन्, जस्तै हात हात। विकास कठेतको हे गोर्खा युवक कविता जातीय अस्तित्वधर्मी एक आवेगपूर्ण कविता हो। यो गोर्खा जातिलाई जगाउने कविता पनि हो। गोर्खाहरूमाथि अनावश्यक विदेशीको लाञ्छना छ। भूमि आन्दोलनमा हाम्रा कैयौं मानिसहरू शहीद भएका छन्। भारतीय स्वतन्त्रता आन्दोलनमा पनि गोर्खा सन्तानहरूले ज्यान गुमाएका छन्। कवि भन्छन्, हामीले शहीदको त्यागको मूल्य बुझ्नु पर्दछ। गोर्खा जाति कहिल्यै पनि भाग भाग हुनु हुँदैन, आफू आफूमा टुक्रा टुक्रा हुनु हुँदैन। अब एकजुट हुनुपर्छ। देशको लागि मात्र होइन, अब भाषा र जातिको उन्नतिको लागि पनि लड्नु पर्दछ। भाव अत्यन्तै चोटिलो भए पनि सोझै सन्देश प्रधान भएकोले यो कविता आधुनिक काव्यिक विशेषतादेखि अलिक टाढा उभिएको भान हुन्छ। हेमराज छेत्रीको कसले सोचेको थियो यो दिन आउँछ भनेर शीर्षक कवितामा समसामयिक विषयवस्तुमाथि आधारित छ। सम्प्रति विश्वलाई नै त्राहिमान खेलाइरहेको कोरोना भाइरसको भयावहता र यसबाट परित्राण पाउने उपायहरू समेत कविले कवितामा उल्लेख गरेका छन्। उनले कवितामा 21 दिवसीय लकडाउन, क्वारेन्टाइन, निर्धारित दिनचर्याले कोरोनाबाट जीवनलाई रक्षा गर्न सकिन्छ भन्दै जनतालाई सचेत गराएका छन्। नितान्त नयाँ र समय सान्दर्भिक विषय चयन गरेकोमा कविलाई धन्यवाद दिन सकिने ठाउँ भए पनि काव्यिक लेखन शैली अझ सशक्त भए हुन्थ्यो भन्ने गुनासो त रहेकै छ। यस कवितामा पनि केही हिज्जेगत समस्याहरू रहेकै देखिन्छन्, जस्तै हाथा हात। प्रकाश निरोलाको कविता अवैध मान्छे एक मानवदर्दी कविता हो। आजको दिनमा मानिसले भोग्नु परेको मानवीय अस्तित्वका तिक्ततापूर्ण पीडाहरू यस कवितामा राम्रो चित्रण भएको छ। कवि भन्छन्, संसारका जीवजन्तुहरूभन्दा पनि निसहाय छ मान्छे। वैध अवैधको भुलभुलैयामा फसाइएको छ, तर पनि जीवनभर अविराम सङ्ग्राम गरेरै भए पनि स्वाभिमान साथ बाँच्न चाहन्छ मान्छे यस धरतीमा। कविताको एक ठाउँमा खोइ पुग्दैन पुग्दैन भन्ने एउटा हरफ छ। यसले केही अर्थ दिएको छैन, तर यसलाई खोइ के पुग्दैन पुग्दैन पार्नु हो भने सम्पूर्ण अर्थ दिन सक्षम हुन्छ। यसमा हिज्जेगत त्रुटिहरू कम्ती देखा परेका छन्।
विशाल केसीको कविता म गाउँको मास्टर एक शिक्षणको वास्तविक आत्मकथा जस्तै छ। शिक्षकले जीवनमा सुख ऐश्वर्यलाई तुच्छ ठान्दै अरूको जीवनलाई सुखमय पार्नमा आफूलाई आत्मसात गर्दछन्। आफू जीवनभर रिक्त रहेर पनि आत्मसन्तुष्टि अनुभव गर्दछन्। अन्त्यमा उनीहरूलाई पछुतो त अवश्य हुन्छ, तर त्यतिखेर उनीहरूको उमेर ढल्किसकेको हुन्छ, काम गर्ने ऊर्जा सकिसकेको हुन्छ। यस कवितामा मास्टर वा शिक्षकहरूको जीवनको कथा, व्यथा कथा राम्ररी चित्रण भएको पाइन्छ। काव्यिक अभिव्यक्ति पनि धेरै मात्रामा प्रपुष्टित भएको परिलक्षित हुन्छ। यस कवितामा पनि हिज्जेहरू लडेका पाइन्छन्, उसलाई उसलाई आदि। अनुप शर्माको कसको दृष्टिमा के हो प्रेम कवितामा प्रेमका विविध पाटाहरू केलाउने प्रयास भएको देखिन्छ। यहाँ प्रेम व्यक्तिगत अर्थमा संकुचित भएको देखिँदैन। कविले प्रेमको फराकिलो क्षितिज चिहाउने कोसिस गरेका छन्। कवि भन्छन्, प्रेमको प्रभाव शक्तिशाली छ। प्रेमले मानिसलाई पीर मर्कामा सचेत गराउँछ, आवेग प्रवण बनाउँछ। कसैका दृष्टिमा प्रेम जीवन हो भने कसैका दृष्टिमा मृत्यु। कर्मयोगीहरूका लागि यो एउटा लोभ्याउने जाल हो। यसले मानिसको व्यक्तित्वलाई नाश गराउँदछ। यसको विषयवस्तु के हो भन्ने वस्तुमा मात्रै केन्द्रित छ। कविको कविता लेखनमा हात नभएको होइन, तैपनि अझै खारिनुपर्ने अवकाश देखिन्छ, अझै साधना गर्नुपर्ने आवश्यक देखिन्छ। सबै कविताहरूको संक्षिप्त अध्ययनपछि के भन्न सकिन्छ भने कविहरूको प्रयास राम्रो छ। उनीहरूले विभिन्न विषयलाई आफ्नो तरिकाले कवितामा ढालेका छन्, सक्दो काव्यिकता समायोजन गर्ने प्रयत्न गरेका छन्। अर्कोतिर यी कविताहरू भने जस्तो स्तरीयता कविताहरूमा भने जस्तो स्तरीयता आउन नसक्नुको पनि कारणहरू छन्। असममा निम्न तहदेखि नेपाली भाषा साहित्य अध्ययनको सुविधा छैन, नियमित साहित्य पत्र पत्रिका छैनन्, मान्य शब्दकोश र व्याकरणहरू सजिलै उपलब्ध हुने कुनै पुस्तक पसल छैनन्, नेपाली साहित्य जगतका उत्कृष्ट कृतिहरू पाउने पढ्ने अनुकूल परिवेश छैन। सामाजिक सञ्जालमा केही लेख्न मन चौचौ गरे पनि लेख्ने कोणको समस्या आउँछ। कतिपय हिज्जेहरू एक थोक लेख्यो अर्को थोक भइदिन्छ। साहित्य लेख्दा हिज्जेहरू भरिसके शुद्ध हुनुपर्दछ, भएन भने सिक्नुपर्छ, किनभने सामाजिक सञ्जालमा हामीले हालेको सानो विषय संसारका लाखौं मानिसले सृजना गरिरहनु अत्यन्त गौरवको कुरो हो।